पवित्र अभिषेक गरेर प्रार्थना गर्नुहोस्। धन्यवाद छ प्रभु, यी सबै कुरालाई तपाईँको हातमा राख्छौँ, आशिष माग्छौँ येशू प्रभुको नाममा, आमेन। र आदरणीय गुरुबालाई म यो समय दिन चाहन्छु। जोरदार तालीले उहाँलाई स्वागत गरौँ।
हालेलुया, हालेलुया।
जोरसँग कराउनुहोस्।
एक, दुई, तिन। हालेलुया। फायर। तपाईँ यस मण्डलीमा आउँदै गर्दाखेरि तपाईँलाई कस्तो अनुभव भयो मलाई थाहा छैन, तर म यस मण्डलीमा आउँदै गर्दाखेरि परमेश्वरको जीवित अनि शक्तिशाली उपस्थिति अनुभव गरेको छु। आमेन। एउटा हामीले हेर्दै गर्दाखेरि यो इलाकामा परमेश्वरको जीवित उपस्थितिसँग आफ्नो जीवनलाई बिताउनु भएको उहाँ हाम्रो आदरणीय गुरुबा, उहाँको लागि हामी ताली बजाउँ एकपल्ट। हालेलुया। तपाईँले सोच्दै हुनुहुन्छ होला, तपाईँले के सोच्दै हुनुहुन्छ होला भन्दाखेरि आफ्नो विश्वासको यात्राहरूमा भन्दै हुनुहुन्छ होला, पहिले त निकै धेरै हामीहरू थियौँ, तर अहिले हामी अलिक थोरै भएका छौँ। अहिले हामी अलिक खचाखच छैनौँ, अहिले हामी थुप्रै ठाउँहरू छ भनिकन तपाईँले आफ्नो मनमा किन यस्तो भएको होला प्रभु भनेर प्रश्न गर्दै गर्नुहुन्छ होला, सोच्दै हुनुहुन्छ होला। तपाईँ एउटा कुरा याद राख्नुहोस्, सबै कुरामा परमेश्वरको योजना छ। हालेलुया। अनि त्यो योजना अब पुरा हुँदैछ। धेरै हुँदै गर्दाखेरि सायद त्यो पुरा योजना पुरा भएको थिएन होला। खचाखच हुँदै गर्दाखेरि परमेश्वरको योजना पुरा हुनलाई अलिकति अप्ठ्यारो परेको थियो होला, अलिक समस्या थियो होला, अलिक अडचनहरू बाधाहरू थियो होला। तर अब यी दिनहरूमा चाहिँ परमेश्वरले यो हिमालयन पेन्टिकोस्टल मण्डलीबाट परमेश्वरले आफ्नो शक्तिशाली काम गर्दै हुनुहुन्छ। आमेन। हालेलुया। विश्वास गर्नुहुन्छ? आमेन। हामी ताली बजाएर परमेश्वरलाई धन्यवाद दिउँ। हालेलुया। तपाईँभित्र के भइराखेको छ त्यो म जान्दिनँ, तर म भित्र के भइराखेको छ त्यो म जान्दछु। म भित्र आगो जलिराखेको छ। म भित्र एउटा एक प्रकारको आगो छ, एक प्रकारको त्यो विस्फोटन हुने, एक प्रकारको शक्ति अनि सामर्थ्यले परमेश्वरले मलाई त्यो प्रकारको अभिषेक दिँदै हुनुहुन्छ। जब आराधना हामीले गऱ्यौँ, म उभिएर आराधना गरिराखेको थिएँ, अनि मैले त्यो उहाँको उपस्थितिलाई मैले उभिएर मैले सहन सकिनँ, अनि म बसेँ, म घुँडा टेकेँ, अनि परमेश्वरको उपस्थितिमा मैले उहाँलाई आराधना गरिराखेको थिएँ। हालेलुया। अनि त्यो शक्ति अब यो मण्डलीमा परमेश्वरले पुरा गर्दै हुनुहुन्छ। त्यो योजना यो मण्डलीमा परमेश्वरले पुरा गर्दै हुनुहुन्छ। अनि त्यसको लागि चाहिँ तपाईँ अनि म तयार हुनुपर्दछ। आमेन। हालेलुया। भलै तपाईँ र म थोरै हौँ, चाहे धेरै हौँ, हामी जतिजना हौँ, दुईजना, म त दुईजना, एकैजना भेट्यो भने पनि उसलाई सुसमाचार सुनाउन, उसलाई प्रभुमा अघि बढाउन, उसलाई प्रार्थना गरिदिन म कहिले पनि पछि हट्दिनँ। म यसको अर्थ चाहिँ के हो त भन्दा नम्बर डजन्ट म्याटर। हामी कतिजना छौँ भन्ने कुरा त्यो कुनै पनि ऊ आउँदैन, तर सम्बन्ध चाहिँ म्याटर हो। परमेश्वरसँगको सम्बन्ध चाहिँ मुख्य कुरा हो। चाहे जतिसुकै हौँ हामी, पाँचजना, 10जना, 20जना, 50जना, 100जना, परमेश्वरसँगको कनेक्सन छैन भने जिरो, ZERO, zero, शून्य, गोलो गोलो अन्डा। यसै कारण परमेश्वरसँग मुख्य कुरा चाहिँ सम्बन्ध हो। अनि त्यो सम्बन्धसँग उहाँको उपस्थिति हो, उहाँको उपस्थिति सँगसँगै उहाँको अभिषेक हो। अनि त्यो अभिषेक तपाईँ र मेरो हरेकको जीवनमा हुनुपर्दछ। हालेलुया। यसै कारण परमेश्वरले तपाईँ र मेरो जीवनमा, तपाईँ र म जुन बाटोबाट भएर जाँदै गर्दाखेरि पनि परमेश्वर तपाईँ र मेरो साथमा हुनुहुन्छ। मानिसहरूले छोड्छन्, मानिसहरूले लत्याउँछन्, मानिसहरूले इन्कार गर्छन्, मानिसहरूले छिछि भन्छन्, मानिसहरूले दूर दूर गर्छन्, तर परमप्रभु परमेश्वर, पवित्र आत्मा परमेश्वर, जसले तपाईँ र मलाई कहिले पनि नछोड्नुहुने, कहिले पनि नत्याग्नुहुने, तपाईँ अनि मेरो साथमा हुनुहुन्छ। हालेलुया। फायर। पवित्र आत्माको आगोले मलाई भित्र भित्र जलाउँछ। पवित्र आत्माको त्याग्छ, श्रीमानले त्याग्छ, छोराछोरीले त्याग्छन्, बाउआमाले त्याग्छन्, भाइ बहिनीले त्याग्छन्, विश्वासीले त्याग्छन्, अगुवाले त्याग्लान्, जोसुकैले त्याग्लान्, तर परमप्रभु हाम्रो परमेश्वर हामीलाई नत्याग्ने परमेश्वर चाहिँ हामीहरूको सँगमा हुन्छ। आमेन। हामी परमेश्वरलाई ताली बजाउँ है एकचोटि। हालेलुया, हालेलुया, हालेलुया। फायर। प्रभुको उपस्थिति साँच्चै नै यस ठाउँमा साँच्चै नै शक्तिशाली छ। म तपाईँलाई वचनको भित्री भागमा जानभन्दा पहिले केही कुरा तताइराखेको छु। म विदेशको ठाउँमा, यस ठाउँमा तपाईँहरू धेरै मलाई चिन्नुहुन्न, अघि गुरुबाले भन्दै हुनुहुन्थ्यो। म वैदेशिक रोजगारमा जाँदै गर्दाखेरि म पहिलो म वैदेशिक रोजगारमा गएको म सिङ्गापुर गएँ, त्यसपछिबाट दुबई गएँ, त्यसपछिबाट कतार गएँ, ए सरी, कतार होइन, बहराइन गएँ। यी ठाउँमा जाँदै गर्दाखेरि बीसौँ वर्षभन्दा बढी भयो विदेश गएको। अनि विदेशमा जाँदै गर्दाखेरि परमेश्वरले त्यस ठाउँमा पनि सेवकाई गर्ने उहाँले त्यो आगो हाल्नुभयो, त्यो भित्र आगो हाल्नुभयो। अनि त्यो आगो हाल्नु भएपछि त्यो गर्मीको त्यो टन्टलापुर घाममा तपाईँ र मैले अन्डा फोरेर, यहाँ अहिले अन्डा फुटाएर त्यो घाममा हामीले राख्यौँ भने त्यहाँ आगो चाहिँदैन, त्यो घामले त्यो अन्डा पाक्छ। त्यस्तो प्रकारको स्थानहरूमा गएर परमेश्वरले उहाँको राज्य विस्तार गर्ने, उहाँको सेवकाई गर्ने त्यो अवसर प्रभुले मलाई दिनुभयो। यसै कारणले मलाई प्रायः त्यति धेरैले चिन्नुहुन्न, तर पनि अब चाहिँ म नेपालमा आएको छु। अब चाहिँ म अब त्यो आगोलाई परमेश्वरको राज्यको निम्ति, उहाँको राज्य विस्तारको निम्ति मेरो लागि स्पेसिफिक चर्चै हुनुपर्छ भन्ने छैन। एउटा विश्वासी भेट्यो भने ठिक छ, एउटा मण्डली भेट्यो भने ठिक छ, एउटा झुन्डलाई भेट्यो भने ठिक छ, तर परमेश्वरको राज्य विस्तार हुनु पर्यो। आमेन। यसै कारण अहिले भर्खर हाम्रो आदरणीय गुरुबाले भन्नुभयो, हामी साथ साथमा पेन्टिकोस्टल चर्चसँग सेवकाई गर्दै गर्दै अघि बढ्नेछौँ। आमेन, हालेलुया। खुसीको खबर म तपाईँलाई अर्को कुरा सुनाउँछु। अब सायद यो अर्को महिना म अलिक व्यस्त छु, इन्डियातिर म जानुपर्ने छ सेवकाईको लागि। म झनै 10 दिन जस्तो म बिजी हुन्छु। उता आसाम र सिक्किममा सेवकाई छ। अनि त्योभन्दा पहिले म हेटौडामा, हामी 18 तारिक यहाँदेखि निस्किन्छौँ, हेटौडामा 4-5 दिनको सेवकाई छ। अनि अर्को महिना त्यो सेड्युल अलिकति बिजी भएको कारणले जुनतिर सायद हामी भेट्न सक्छौँ। त्यो समयमा चाहिँ म तपाईँहरूलाई फसलको ट्रेनिङ, फसलको निम्ति एउटा तालिम दिनलाई आउँदैछु। अघि मैले गुरुबासँग सल्लाह गर्दै थिएँ, अनि उहाँले हुन्छ भन्नुभएको छ। आमेन। अनि त्यो फसलको तालिममा पढे लेखेको चाहिँदैन, बाइबल पढ्न जान्ने पनि चाहिँदैन, के अरे धेरै स्कुलको सर्टिफिकेट भएका मान्छेहरू पनि चाहिँदैनन्, स्ट्यान्डर्ड धनी धनाढ्य पनि चाहिँदैन। एउटा कुरा चाहिने कुरा चाहिँ परमेश्वरसँगको सम्बन्ध, तपाईँ र परमेश्वरसँगको सम्बन्ध, अनि तपाईँ भित्र भएको आगो, परमेश्वरको निम्ति म केही गर्छु भन्ने आगो बोकेका व्यक्तिहरू मात्रै चाहिन्छ। आमेन। अनि त्यो आगो बोकेका व्यक्तिहरू तपाईँ र म हरेक हर व्यक्तिहरू हौँ। आमेन। अनि त्यो व्यक्तिहरूले त्यो समयमा हामी त्यो ट्रेनिङ हामी लिनेछौँ। अनि अझै परमेश्वरले यो मण्डलीलाई अझै शक्तिशाली रूपले चलाउँदै हुनुहुन्छ, अझै शक्तिशाली रूपले उहाँले अब वृद्धि गरेर लाँदै हुनुहुन्छ। तपाईँ छक्क पर्नुहुन्छ भोलि, हेर्नुहोस्, भोलि अबको केही दिनपछि तपाईँ छक्क पर्नुहुन्छ, फेरि तपाईँले यो मण्डली अति न अति भएको तपाईँले देख्नुहुन्छ। आमेन। हालेलुया, हालेलुया, हालेलुया। फायर। पवित्र आत्माको आगोले मलाई त्यसो भन्नुहुन्छ। पवित्र आत्माले भन्दै हुनुहुन्छ कि अब यो मण्डलीमा म अब फेरि डबल प्रकारको दोब्बर आत्माको अभिषेक खन्याउँदैछु। आमेन। दोब्बर आत्माको अभिषेक, दोब्बर आत्माको अभिषेक, दोब्बर आत्माको अभिषेक यो मण्डलीमा भएका हरेक विश्वासीहरूमाथि, हरेक अगुवाहरूमाथि, हरेक लिडरहरूमाथि, हरेक डिकनहरू, एल्डरहरूमाथि, हरेक आमाहरूमाथि, हरेक बुवाहरूमाथि, हरेक जवान छोराछोरीहरूमाथि दोस्रो डबल डबल आत्माको अभिषेक उहाँले यस मण्डलीमा खन्याउँदै हुनुहुन्छ। तपाईँ भन्नुहुन्छ होला कसरी? परमेश्वरसँग त्यो बाटो छ। अनि जब तपाईँ देख्नुहुन्छ, जब त्यो फललाई देख्नुहुन्छ, अनि त्यहाँदेखि छक्क पर्नुहुन्छ, हो रहेछ प्रभु, थाहा पाएँ बल्ल। आमेन, हालेलुया। यसै कारणले परमेश्वरले यी दिनहरूमा अब मण्डलीलाई त्यो आत्माको अभिषेक खन्याउँदै हुनुहुन्छ। हालेलुया। र अब म तपाईँहरूको बिचमा एउटा पदलाई म पढ्नेछु। फ्यामिलियर भर्स, सबैलाई थाहा भएको पद, सबैले जानेको पद, सायद तपाईँले धेरैपल्ट प्रचार गर्नुभयो, सुन्नुभएको छ, प्रचार गर्नुभएको छ। म तपाईँलाई एउटा पद पढिदिनेछु। लुका 4 अध्यायको 18 पदमा यसरी लेखेको छ, परमप्रभुका आत्मा म माथि छ, किनभने गरिबहरूलाई सुसमाचार सुनाउनका निम्ति उहाँले मलाई अभिषेक गर्नुभएको छ। कैदीहरूलाई छुटकाराको घोषणा गर्न र अन्धाहरूलाई दृष्टि दिन, थिचोथिचोमा परेकाहरूलाई स्वतन्त्र गराउनको निम्ति परमेश्वरले मेरो जीवनमा त्यो आत्माको अभिषेक खन्याउनु भएको छ भनिकन येशू प्रभुले पढ्नु भएको खण्ड हो। यो खण्डलाई हामीले पुरानो करारमा हामीले हेऱ्यौँ भने, पुरानो करारको यशैयाको 61 अध्यायमा हामीले पढ्यौँ भने ती कुराहरू हामी पाउँदछौँ, यी पदहरू हामी पाउँदछौँ। अनि जब प्रभुले आफ्नो आत्मा, उहाँले भन्नुभयो, परमेश्वरको आत्मा म माथि छ, म माथि छ। हरेक व्यक्तिको जीवनमा, हरेक क्षेत्रहरूमा जब एउटा काम हुन्छ, एउटा उद्देश्य हुन्छ, जब एउटा कुरा राखिन्छ, एउटा उद्देश्य हुन्छ। यो कालीझोडामा पेन्टिकोस्टल हिमालयन क्रुसेड चर्च परमेश्वरले किन राख्नुभयो होला? यसको एउटा योजना छ। तपाईँ र मैले उद्धार अनि मुक्ति किन पाएको होला? यसको एउटा अर्को उद्देश्य छ। तपाईँ र म नै परमेश्वरको सामुन्ने हरेक हप्ता किन यो सङ्गतिमा आउनु परेको होला? यसको पनि एउटा उद्देश्य छ। तपाईँ र मसँग रुपियाँ पैसा किन छ? त्यसको पनि एउटा उद्देश्य छ। तपाईँ र म किन अभावमा जिराखेका छौँ? त्यसको पनि एउटा उद्देश्य छ। तपाईँ र म रोगी, बिरामी, तपाईँ र मलाई समस्या किन आएको छ? हरेक कुराको एउटा उद्देश्य छ। हालेलुया। भने परमेश्वरले यहाँनिर यो पद अनुसार, लुका 4:18 पद अनुसार, जब परमेश्वरले येशू प्रभुमाथि आफ्नो आत्मा पठाउनु भयो, आत्मा पठाउनुको एउटा उद्देश्य छ। त्यो उद्देश्य के हो त भन्ने कुरालाई हामीले भर्खरै पढ्यौँ। किनभने गरिबहरूलाई सुसमाचार सुनाउनका लागि हो। परमेश्वरको आत्मा येशू प्रभुमा आउनुको अर्थ चाहिँ गरिबहरूलाई सुसमाचार सुनाउनु। गरिब भनेको बाटोमा मागी खाने, केही नभएको गरिब मात्र त्यसलाई गरिब भनिँदैन। आत्मामा गरिब भएकाहरू जो संसारमा धनाढ्य छन्, संसारमा रुपियाँ पैसा छ, धन दौलत छ, गाडी छ, बङ्गला छ, जग्गा जमिन छ, ब्याङ्क ब्यालेन्स प्रशस्त प्रशस्त छ, तर पनि उनीहरू पनि यदि येशूलाई पाएका छैनन् भने गरिबहरू हुन्। हालेलुया। ती गरिब व्यक्तिहरूलाई सुसमाचार सुनाउनका लागि येशू प्रभुमाथि त्यो आत्मा पठाइयो। उहाँमा त्यो आत्मा पठाइनुको उद्देश्य चाहिँ गरिबहरूलाई सुसमाचार सुनाउनु हो। अनि सुनाउनको निम्ति र उहाँले मलाई अभिषेक गर्नुभएको छ र कैदीहरूलाई छुटकाराको घोषणा गर्नको लागि, कैदीहरूलाई छुटकारा दिनको लागि, कैदमा परेका, सायद हामी यो देख्छौँ चन्द्रगढीको जेलमा भएका कैदीहरू मात्र, कैदीहरूले अपराध गरेका छन्, ज्यान मारेका छन्, चोरेका छन्, विभिन्न प्रकारका छन्। हिजो अस्ति हाम्रो मेरो श्रीमती र हाम्रो पास्टर गुरु आमा कृष्ण उहाँहरू जानुभएको थियो, झापा जिल्लाको आमाहरूसँग मिलेर जानुभएको थियो भेट्नको लागि, कैदीहरूलाई भेट्नको लागि। अनि छोरी मान्छे कतिजनाको थियो अरे? 75 कि 78 अरे? 84 जना छोरी मान्छे मात्र त्यो जेलभित्र चाहिँ बन्दी भएर बसेका। अनि झन्डै 1200 भन्दा धेरै छोरा मान्छेहरू त्यो जेलभित्र भएका। अनि परमेश्वरको योजना, परमेश्वरको चाहना, परमेश्वरको इच्छा, परमेश्वरको उद्देश्य चाहिँ त्यहाँ भएका चन्द्रगढीमा भएका त्यहाँ बन्दीहरूलाई छुटकारा दिनु मात्र होइन, तर आत्मिक प्रकारले बन्धनमा परेका मानिसहरू जो चाहिँ डरको बन्धनमा, मृत्युको बन्धनमा, रोगको बन्धनमा, अभावको बन्धनमा, श्रापको बन्धनमा, अनैतिकताको बन्धनमा, अप्रेमको बन्धनमा, अनाज्ञाकारिताको बन्धनमा, यी भएका बन्धनमा भएका व्यक्तिहरूलाई पनि परमेश्वरले आज छुटकारा दिन चाहनुहुन्छ प्रियहरू। अनि आजको दिन चाहिँ तपाईँ र मलाई परमेश्वरले छुटकारा दिने दिन हो। आजको यो दिन चाहिँ परमेश्वरको छुटकाराको दिन हो। आमेन, हालेलुया। अनि त्यो छुटकारामा तपाईँ र म आउनुपर्छ। त्यो छुटकारामा जब हामी आउँदछौँ अनि हामी स्वतन्त्र हुन्छौँ, अनि हामी मुख खोल्न सक्दैनौँ, तपाईँ र म हेर्न सक्दैनौँ, तपाईँ र म रमाउन सक्दैनौँ, तपाईँ र म खुसी हुन सक्दैनौँ, तपाईँ र म आनन्दित हुन सक्दैनौँ, तपाईँ र म परमेश्वरको अनुग्रहलाई थाहा गर्न सक्दैनौँ। यसै कारणले आजको दिन छुटकाराको दिन हो। आमेन, हालेलुया। आजको दिन तपाईँ र म यो कोठाबाट, यो मण्डली भवनबाट बाहिर निस्केर जाँदै गर्दा तपाईँ र म स्वतन्त्र हुनुपर्दछ। तपाईँ र मैले येशूले दिन लाग्नु भएको छुटकारालाई तपाईँ र मैले पाउन पर्दछ। अनि मात्र यस ठाउँबाट आज हामी आशिष भएर जान्छौँ। त्यसपछिबाट आयो अन्धाहरूलाई दृष्टि दिन, थिचोमिचोमा परेकाहरूलाई स्वतन्त्र गराउनका निम्ति परमेश्वरले मलाई उहाँले आफ्नो आत्मा पठाउनु भएको हो। अन्धाहरू, शारीरिक आँखा देख्ने अन्धाहरू देख्नु भएको छ? आँखा चाहिँ देख्ने, शरीरको आँखाले चाहिँ देख्ने, तर आत्मिक रूपमा अन्धाहरू। अनि त्यो अन्धाहरूलाई पनि परमेश्वरले आज उनीहरूको आँखालाई दिन चाहनुहुन्छ, उनीहरूको आत्मिक आँखालाई खोल्न चाहनुहुन्छ। परमेश्वरले शारीरिक आँखामा अन्धा भएको व्यक्ति मात्र होइन, तर आत्मिक आँखामा अन्धा भएको व्यक्तिहरूलाई पनि परमेश्वरले आज उहाँले त्यो ज्योति दिन चाहनुहुन्छ, त्यो आँखालाई खोल्न चाहनुहुन्छ प्रियहरू। अनि त्यो आँखा खोल्ने चाहिँ परमेश्वर मात्र हुनुहुन्छ। आज तपाईँ र मेरो जीवनमा, आज तपाईँ र मेरो मण्डलीमा कतिपल्ट हामी विश्वासीहरू पनि हामी अन्धा छौँ, अन्धा छौँ, देख्दैनौँ। ओ परमेश्वरको आशिष हामी थाहा गर्दैनौँ, परमेश्वरको उपस्थितिलाई हामी थाहा गर्दैनौँ, परमेश्वरको अभिषेकलाई हामी देख्दैनौँ, परमेश्वरको कृपालाई हामी देख्दैनौँ, परमेश्वरको प्रेमलाई हामी देख्दैनौँ। अनि हामी देख्छौँ संसारका कुराहरू। आमामामामा, थाहा छ एउटा कुरा, गाईले जहिले पनि पारिपट्टि हरियो देख्छ गाईले। अनि जहिले ऊ पारिपट्टि हरियो छ भने झम्टेर जान्छ, यताको भन्दा सुक्खा मरुभूमि हुन्छ। अनि तपाईँ र म विश्वासीहरू पनि कतिपल्ट गाईहरू भएका छौँ। हामी भएको स्थान चाहिँ हामीले हराभरा देख्दैनौँ, पारिपट्टि हराभरा देख्छौँ। अनि पारिपट्टि हामी चाहिँ अर्को ठाउँमा गयौँ भने हामीलाई समस्या आउँछ। यसै कारणले हाम्रो आत्मिक आँखा खोलिनु भनेको चाहिँ हामी भएको ठाउँ हराभरा हो, हामी भएको स्थान आशिषित हो, हामी भएको स्थान स्वतन्त्र हो, हामी भएको सेवकाई गर्ने स्थानहरू चाहिँ परमेश्वरले आशिष दिनुभएको ठाउँ हो। हालेलुया। यही कारणले परमेश्वरले गाईहरूलाई होइन प्रियहरू, गाईहरूलाई होइन, परमेश्वरले मन पराउने चाहिँ आँखा देख्ने विश्वासीहरूलाई हो। आफ्नो स्थानमा हरियो परियो देख्ने, आफ्नो मण्डलीमा आशिष देख्ने, आफ्नो मण्डलीमा परमेश्वरको प्रतिज्ञालाई दाबी गरेर हिँड्ने ती मण्डलीहरू चाहिँ आज परमेश्वरले चाहनुभएको मण्डली चाहिँ ती मण्डलीहरू। हालेलुया। अनि परमेश्वरले भन्नुभयो कि थिचोमिचोमा परेकालाई स्वतन्त्र गराउनको लागि। आज कति धेरै मानिसहरू थिचोमा छन्, कोही जातको थिचोमा छन्, कोही पापको थिचोमा छन्, कोही रीतिको थिचोमा छन्, कोही थितिको थिचोमा छन्, कोही समाजको थिचोमा छन्, कोही परिवारको थिचोमा छन्, कोही श्रीमानको थिचोमा, कोही श्रीमतीको थिचोमा, कोही आफ्नो आफन्तको थिचोमा, विभिन्न प्रकारका थिचो मिचोमा परेका व्यक्तिहरूलाई परमेश्वरले आज यस ठाउँमा स्वतन्त्र पार्न चाहनुहुन्छ, त्यो थिचो मिचोदेखि निकाल्न चाहनुहुन्छ। हालेलुया। हामी तयार छौँ, हामी तयार छौँ। हामी यस ठाउँमा हामी आउँदै गर्दाखेरि परमेश्वरले तपाईँ र मलाई आज स्वतन्त्र भएर गएको उहाँ चाहनुहुन्छ। प्रियहरू, आज यस ठाउँमा यो मण्डलीमा हामी आउँदै गर्दाखेरि परमेश्वरले उहाँको स्वतन्त्रतालाई तपाईँ र मैले अनुभव गरेको उहाँ चाहनुहुन्छ। प्रियहरू, कतिपल्ट तपाईँ र म भन्दछौँ, अब गाह्रो भयो, अब गाह्रो भयो, अब साह्रो भयो। होइन प्रियहरू, यदि परमेश्वर हुनुहुन्छ भने गाह्रोमा पनि परमेश्वर हो, साह्रोमा पनि परमेश्वर हो, अभावमा पनि परमेश्वर हो, खाँचोमा पनि परमेश्वर हो, प्रशस्ततामा पनि परमेश्वर हो। आमेन। यसै कारण परमेश्वरले आजको यो दिन थिचो मिचोमा परेका उहाँका जनहरू, उहाँका छोराछोरीहरूलाई परमेश्वरले आज स्वतन्त्र पार्न चाहनुहुन्छ। त्यही उद्देश्यमा येशू प्रभु यो संसारमा आउनुभएको थियो। त्यही उद्देश्यमा येशू प्रभुमाथि पवित्र आत्मा परमेश्वरले आउनुभयो। यही उद्देश्यमा येशू प्रभुले भन्नुभयो, यूहन्नाको पुस्तकमा हामीले हेऱ्यौँ भने, कि म गएपछि तिमीहरूसँग रहनको लागि म मेरो आत्मा, पवित्र आत्मालाई पठाउँदछु, जो चाहिँ सल्लाहकार हो, तिमीहरूको शिक्षक हो, तिमीहरूको गुरु हो, जो चाहिँ तिमीहरूसँग सदा सर्वदा साथमा रहिरहनुहुन्छ।
आमेन। अनि दिलाउनुहुने परमेश्वर आज तपाईँ र ममा हुनुहुन्छ। यदि प्रभु येशूले यो अचम्मको कामहरू गर्नुभयो भने आज उहाँका चेलाहरू, उहाँका छोराछोरीहरू, तपाईँ र म उहाँका सन्तानहरू, तपाईँ र म उहाँका छोराछोरीहरू, तपाईँ र ममा पनि त्यो अधिकार छ। हालेलुया। तपाईँ र ममा त्यो अधिकार छ। त्यो अधिकारलाई तपाईँ र मैले प्रयोग गर्न जान्नु पर्यो। येशू प्रभु यस संसारमा रहँदै गर्दाखेरि उहाँले धेरै छुटकाराका कुराहरू गर्नुभयो, अचम्मका कामहरू गर्नुभयो। हामीले लुका 7 अध्यायको 21 र 22 म पढिदिनेछु। लुका 7 अध्यायको 21 र 22 पदमा यसरी लेखिएको छ, त्यसै बेला येशूले धेरैलाई रोग व्यथा र दुष्ट आत्माहरूबाट छुटाउनु भयो र धेरै अन्धाहरूलाई दृष्टि प्रदान गर्नुभयो। तब उहाँले तिनीहरूलाई भन्नुभयो, जाओ र जे तिमीहरूले देख्यौ र सुन्यौ गएर यूहन्नालाई भनिदेऊ। अर्थात् अन्धाहरूले दृष्टि पाउनेछन्, लङ्गडाहरू हिँड्नेछन्, रोगीहरू निको हुन्छन्, बहिराहरू सुन्छन्, मृतकहरू जीवित हुन्छन् अनि गरिबहरूलाई सुसमाचार सुनाइन्छ। आमेन, हालेलुया। येशू प्रभुले गर्नुभएको, हाम्रो गुरुले गर्नुभएको, हाम्रो आत्मिकी बुवाले गर्नुभएको, हाम्रो आत्मिकी दाजुले गर्नुभएको कुरा चाहिँ यिनै कुरा हुन् कि सुसमाचार आउँछ, अन्धाले देख्नेछ, बहिराले सुन्नेछ, गुङ्गाहरूले बोल्नेछन्, लङ्गडाहरू हिँड्नेछन् अनि हरेक रोगी बिरामीहरू स्वतन्त्र हुनेछन्। आमेन। अनि यो काम येशू प्रभुले गर्नुभएको थियो। येशू प्रभु हाम्रा पिताले, हाम्रा प्रभुले गर्नुभएको थियो, हाम्रा परमेश्वरले गर्नुभएको थियो। अब हामी उहाँका छोराछोरी। यूहन्ना 1:12 अनुसार उहाँले भन्नुहुन्छ, जसले उहाँमाथि विश्वास गरे र उहाँको नाउँमाथि उनलाई उहाँले ग्रहण गरे, तिनीहरूले उहाँलाई परमेश्वरको सन्तान हुने अधिकार उहाँले दिनुभयो। आमेन। यसको अर्थ तपाईँ र म उहाँको सन्तान हो। एकले अर्कालाई भनौँ, तपाईँ परमेश्वरको छोरी हो भनेर यसो हात औँलाले घोचेर तपाईँ परमेश्वर, बुवाले बुवालाई तपाईँ परमेश्वरको छोरो हो भन्नुहोस् त। बुवा तपाईँले आफ्नो नजिककोलाई यसो औँलाले देखाएर यस्तो गरेर तपाईँ परमेश्वरको छोरा हो भन्नुहोस् त। खै बुवाले तपाईँ परमेश्वरको छोरा हो भन्नुहोस् न। तपाईँ परमेश्वरको सन्तान हो। हालेलुया। तपाईँ र म परमेश्वरको सन्तानहरू, तपाईँ र म परमेश्वरको छोराछोरीहरू, तपाईँ र म परमेश्वरको डिएनए भएको व्यक्तिहरू। हालेलुया। यदि परमेश्वरको डिएनए तपाईँ र मसँग छ भने परमेश्वरको अधिकार तपाईँ र मसँग पनि छ। आमेन। त्यो अधिकारलाई तपाईँ र मैले प्रयोग गर्न पर्दछ। तपाईँ र मैले प्रयोग गर्न पर्दछ। अधिकार पाएर बस्नेहरूले न्याय पाउँदैनन्। अधिकार पाएर चुपचाप बस्नेहरूले उनीहरूको जीवनमा शान्ति आनन्द आउँदैन। अधिकार पाएर उनीहरूले प्रयोग नगर्नेहरूले उनीहरूको निम्ति आशिष अनि श्राप पाउँछ। यसै कारण जुन अधिकार तपाईँ र मैले पाएका छौँ ख्रिस्टको नाउँमा उहाँको सन्तान भएको कारणले भने तपाईँ र मेरो जीवनमा अब त्यो अधिकारलाई प्रयोग गर्दै हामी हिँड्न पर्छ अनि त्यहाँनिर हामी आशिष पाउँछौँ। हालेलुया। त्यसैले जसरी येशू प्रभुले अचम्मको काम गर्नुभयो, तिनै अचम्मको काम गर्ने परमेश्वर तपाईँ र मेरो साथमा हुनुहुन्छ। आमेन। अनि अचम्मको काम गर्ने परमेश्वर तपाईँको साथमा मेरो साथमा हुनुहुन्छ भने तपाईँ र मैले पनि त्यो अचम्मको काम गर्न सक्छौँ। आमेन। हालेलुया। हामी ताली बजाउँदा परमेश्वरलाई। हालेलुया, हालेलुया। परमेश्वरले दिनुभएको अधिकारलाई सानो तिना झिना मसिना, ए फल्ना गयो, ढिस्काना गयो, फल्नाको आमा गयो, फल्नाको बाउ गयो, फल्ना बहिनी गयो, फल्ना छोरी गयो, ए मैले त आफ्नो भनेर कति सम्हालेर राखेको र पनि बुझेन गयो भनेर चिन्तित निराश हताश भएर रहने रोएर बस्ने समय छैन प्रियहरू। अब यो समय हो आफ्नो अधिकार लिने, आफ्नो अधिकारमा उठ्ने, आफ्नो अधिकारमा परमेश्वरको निम्ति काम गर्ने। हालेलुया। परमेश्वरको राज्यको निम्ति काम गर्ने, कसैको बाउको राज्यको लागि होइन, कसैको बाउको खेतमा पनि होइन, मेरो परमेश्वरको लागि। आमेन। तपाईँको परमेश्वरको लागि, आफ्नो परमेश्वर हो। It's a personal परमेश्वर हो। यो चाहिँ व्यक्तिगत परमेश्वर हो। व्यक्तिगत परमेश्वरको लागि हामी व्यक्तिगत तरिकाले गर्नुपर्छ। ठिकै छ, मेरो बुढोले गर्दैछ, मेरो बुढीले गर्दैछ, मेरो आमाले गर्दैछ, मेरो छोराछोरीले गर्दैछ, म त ठिकै छ नि, घरमै बस्छु अनि घरमै चाहिँ नि रमाउला, राम्रो छ नि भनेर होइन। प्रियहरू, तपाईँ अनि मेरो व्यक्तिगत मुक्तिदाता हो, व्यक्तिगत परमेश्वर हो। अनि उहाँले दिनुभएको अधिकारलाई लिएर तपाईँ र म अघि बढ्न पर्दछ। आमेन। यसरी नै परमेश्वरले जब आफ्नो आत्माहरू पठाउनु भयो, पवित्र आत्मा पठाउनु भएपछि उहाँले अचम्मको काम मात्र गर्नु भएन, त्यो गर्नभन्दा पहिले उहाँले तपाईँ र मलाई अधिकार दिनुभयो। मर्कुस 16:17-18 मा, मर्कुस 16:17-18 मा परमेश्वरले तपाईँ र मलाई दिनुभएको एउटा अधिकार छ। अनि त्यो अधिकारलाई तपाईँ र मैले चलाउनु पर्छ। विश्वास हुनेहरूसँग यो अधिकार छ, यो चिन्हहरू हुनेछ, यो चमत्कारहरू हुनेछ। त्यो चिन्ह चमत्कारहरू चाहिँ के हुन्छ भन्दाखेरि अन्धाहरूले आँखा देख्नेछन्, रोगीहरूमाथि हात राख्यो भने निको हुनेछन्, बिरामीहरू चङ्गाई हुनेछन्, इभन मरेका व्यक्तिहरू पनि जीवित भइ उठ्नेछन्। हालेलुया, हालेलुया। जीवित पार्नुहुने त्यो व्यक्ति होइन, आधिकारिक व्यक्ति होइन। जीवित पार्ने हामी परमेश्वरका छोराछोरी होइन। जीवित पार्ने चाहिँ जीवित परमेश्वर नै हुनुहुन्छ। जीवित परमेश्वरले मात्र जीवित कुराहरू गर्न सक्नुहुन्छ। मरेका परमेश्वरले कहिले पनि मरेको कुरा जीवित पार्न सक्नुहुन्छ। आमेन। निर्जीव परमेश्वरले कहिले पनि जीवित पार्न सक्नुहुन्न, तर जो जीवित छ त्यो जीवितले मात्र परमेश्वरको शक्तिशाली कामहरू गर्दछ र त्यो परमेश्वर चाहिँ हाम्रो परमेश्वर हो। लुका 9 अध्यायको हामीले 1 र 2 मा हामीले हेऱ्यौँ भने त्यहाँनिर म पढिदिन्छु। 9 अध्यायको 1 र 2 मा, तब उहाँले 12 चेलाहरूलाई एकसाथ बोलाउनु भयो र तिनीहरूलाई सबै भूतहरू निकाल्ने र रोग निको पार्ने शक्ति र अधिकार दिनुभयो। आमेन। अनि उहाँले तिनीहरूलाई परमेश्वरको राज्यको प्रचार गर्ने र बिमारीहरू निको पार्न पठाउनु भयो। आमेन। परमेश्वरले दिनुभएको अधिकार हो। परमेश्वरले मलाई अधिकार दिनुभएको छ। भन्नुहोस् न, छातीमा हात राखेर, परमेश्वरले मलाई शक्तिशाली अधिकार दिनुभएको छ। त्यो अधिकार चाहिँ रोगीहरू निको पार्ने, मृतकहरूलाई जीवित पार्ने, अभावमा परेकाहरूलाई छुटकारामा ल्याउने, अशान्तिमा भएकाहरूलाई शान्ति प्रदान गर्ने, रोग बिमारीहरूलाई परमेश्वरको चङ्गाई बोल्ने। हालेलुया। परमेश्वरले दिनुभएको त्यो अधिकार हो। हामी कतिपय के भन्छौँ भने, गुरुबा गुरुबा म बिरामी छु, साह्रै गाह्रो छ, मलाई प्रार्थना गरिदिनुहोस् न भनिकन गुरुबाहरूतिर मात्रै हामी जान्छौँ, गुरुआमाहरूतिर मात्रै हामी जान्छौँ, अगुवाहरूतिर मात्र हामी जान्छौँ। होइन प्रेम, त्यो अधिकार तपाईँलाई दिनुभएको छ, मलाई दिनुभएको छ। हालेलुया। मलाई दिनुभएको अधिकार, मलाई दिनुहुने अधिकार दिनुहुने परमेश्वरले मेरो रोग निको पार्नुहुन्छ। मलाई अधिकार दिनुहुने परमेश्वरले मलाई छुटकारा दिनुहुन्छ, किनभने परमप्रभु परमेश्वर चाहिँ छुटकारा दिनुहुने परमेश्वर हुनुहुन्छ। आमेन, हालेलुया। यसै कारणले हामी परमेश्वरलाई हामीले धन्यवाद दिनुपर्छ। त्यो अधिकारहरू हामीले प्रयोग गरेर हामीले परमेश्वरको महिमा गर्दै अघि बढ्नुपर्छ। मत्तीको पुस्तकमा हामीले हेऱ्यौँ भने त्यहाँ पनि एउटा अधिकारकै बारेमा त्यहाँनिर परमेश्वरले दिनुभएको छ। म पढिदिनेछु तपाईँहरूको बिचमा। मत्ती 10 अध्यायको 1, 2, 3 अनि 7 र 8मा। मत्ती 10 अध्यायको 1, 2, 3 मा यसरी लेखेको छ, उहाँले आफ्ना 12 चेलाहरूलाई बोलाएर अशुद्ध आत्माहरू निकाल्ने र हर प्रकारका रोगहरू दुर्बलताहरू निको पार्ने अधिकार तिनीहरूलाई दिनुभयो। 2मा 12 प्रेरितहरूका नाउँ यी हुन्, पहिलो पत्रुस भनिने सिमोन अनि तिनका भाइ आन्द्रियास, जब्दियासका छोरा याकुब र तिनका भाइ यूहन्ना, फिलिप र बार्थोलोमियो, थोमा र कर उठाउने मत्ती, अल्फायसका छोरा याकुब र थेदियस थिए। अनि त्यसपछिबाट 7 र 8मा, 7 र 8मा यसरी लेखेको छ, स्वर्गको राज्य नजिक आइपुगेको छ भन्दै प्रचार गर। 8मा बिरामीहरूलाई निको पार, मरेकाहरूलाई जीवित पार, कुष्ठरोगीहरूलाई शुद्ध पार, भूतहरूलाई निकाल। तिमीहरूले सित्तैमा पायौ, सित्तैमा देऊ। आमेन, हालेलुया। परमेश्वरले दिनुभएको अधिकारलाई सित्तैमा पायो, सित्तैमा दिने हो, सित्तैमा पायो, सित्तैमा दिने हो। तर थाहा छ, आज इसाई समाजहरूमा यस्तोसम्म भइसकेको छ, मलाई कसैले एक पैसा दिएन भने त गएर प्रचार पनि गर्दिनँ, त्यो प्रकारका अगुवाहरू छन्। यदि मलाई कसैले एक पैसा सहयोग गरेन भने त म उनीहरूलाई सान्त्वना पनि दिन्न अथवा उनीहरूलाई दिनुपर्ने शिक्षा पनि दिन्न। त्यो प्रकारको।
सिचुएसन, अवस्था चाहिँ आज नेपालको इसाई समाजमा यो प्रकारले चाहिँ वृद्धि भएर गएको छ। तर परमेश्वरले के भन्दै हुनुहुन्छ भन्दाखेरि, येशू प्रभुले के भन्नुहुन्छ भन्दाखेरि, तपाईँले सित्तैमा पाउनुभयो, सित्तैमा दिनुहोस्। तपाईँहरू कतिजनाले येशूमा उद्धार र मुक्ति पाउँदै गर्दाखेरि, येशूले तपाईँको पापहरू क्षमा गर्दै गर्दाखेरि 10,000 पैसा कसैले तिर्नु भएको छ? येशूले तँलाई 10,000 पैसा नतिरिकन उद्धार र मुक्ति दिनुहुन्न भनेर कसैले भनेको छ तपाईँलाई? छ? छैन। हामीले सित्तैमा पायौँ। आमेन। सित्तैमा पायौँ, सित्तैमा अनुग्रह पायौँ, सित्तैमा कृपा पायौँ, सित्तैमा प्रेम पायौँ, सित्तैमा चङ्गाइ पायौँ, सित्तैमा छुटकारा पायौँ, सित्तैमा हाम्रो पापको क्षमाहरू पायौँ, सित्तैमा हाम्रो रोगहरू निको भए भने सित्तैमा तपाईँ र मैले दिने हो। आमेन। सित्तैमा दिने हो। यही कारणले फिलिप भन्ने यहाँनिर एकजना व्यक्ति छ। फिलिपले त्यहाँनिर एउटा अचम्मको कामहरू गरेको छ। हामीले हेर्ने हो भने फिलिपले के गरेका छन् त भन्दाखेरि, प्रेरितको पुस्तकमा हामीले 8 अध्यायमा हामीले 1देखि 8 अध्यायको पुरालाई हामीले हेऱ्यौँ भने फिलिपले त्यहाँनिर एउटा काम गरेको छ। जो के काम गरेको भन्दाखेरि, ऊ यरूशलेममा रहँदै गर्दाखेरि परमेश्वरले पन्तिकोसको दिनमा पवित्र आत्मा पठाउनु भएको थियो। जब पन्तिकोसको दिनमा पवित्र आत्मा आउनुभयो, फिलिप र यरूशलेममा भएका मण्डलीहरू चुपचाप बसे। उनीहरूले केही पनि गरेन। उनीहरू चुपचाप बसे, आनन्द भए, उनीहरूले उद्धार पाए, मुक्ति पाए, पवित्र आत्माका दान वरदानहरू पाए, पवित्र आत्माको शक्ति अनि सामर्थ्य पाए, पवित्र आत्माको अभिषेक पाए, अनि उनीहरू चुपचाप बसे। जब चुपचाप बसे, परमेश्वरले प्रेरित 8 अध्यायमा तपाईँले पढ्नुभयो भने त्यहाँनिर हामी पाउँछौँ कि परमेश्वरले एउटा नरसंहारको रूपमा मण्डलीमाथि सतावट पठाउनु भयो। जब मण्डलीमा सतावट पठाउनु भयो, अनि सबैजना तितरबितर भए, सबै प्रेरितहरू, सबै विश्वासीहरू छताछुल्ल भए। अनि फिलिप चाहिँ सामरिया र यहुदियातिर गयो। सामरिया भनेको चाहिँ यस्तो ठाउँ हो, यहुदीहरूको निम्ति सानो जग्गा हो, भनेको सानो जातहरूको जग्गा हो सामरिया भन्ने ठाउँ चाहिँ। अनि त्यो ठाउँमा जाँदै गर्दाखेरि फिलिपले एउटा शक्तिशाली कामहरू गरे त्यहाँ। जब उनी त्यहाँ गए नि, उनले मानिसहरूलाई सुसमाचार प्रचार गरे, उनले मानिसहरूलाई प्रभुको बारेमा, छुटकाराको बारेमा उनले सिकाए। फिलिपले त्यस ठाउँमा, त्यो सामरियामा पुग्दै गर्दाखेरि मानिसहरूलाई प्रभुमा ल्याए, धेरै मानिसहरू प्रभुमा आए। अनि अन्तिममा परमेश्वरले त्यस ठाउँमा आनन्द पठाउनु भयो। आमेन। त्यही फिलिप जो डरले चुपचाप बसिराखेको थियो, ऊ यरूशलेममा पवित्र आत्माको अभिषेक पाएर पनि ऊ जान सकिराखेको थिएन, तर परमेश्वरले by hook or by crook उहाँले त्यस ठाउँमा पठाउनु भयो अनि फिलिपद्वारा अचम्मको काम गर्नुभयो। आमेन। जसरी फिलिपको जीवनमा एउटा उद्देश्य थियो, पत्रुसको जीवनमा एउटा उद्देश्य थियो, पावलको जीवनमा एउटा उद्देश्य थियो, त्यसरी नै तपाईँ र मेरो जीवनमा पनि परमेश्वरको एउटा उद्देश्य छ। आमेन। हामीले भनौँ त छातीमा हात राखेर, परमेश्वरको छातीमा हात राखेर है सबैजनाले, परमेश्वरको उद्देश्य मेरो जीवनमा अचम्म प्रकारको छ। हालेलुया। अनि त्यो उद्देश्य परमेश्वरले पुरा गर्नुहुन्छ। आमेन। अनि त्यही फिलिपपछि पत्रुसलाई हामीले हेऱ्यौँ भने, पत्रुस चाहिँ डरपोक हो। पत्रुस चाहिँ डरपोक हो। पत्रुस चाहिँ येशू प्रभुलाई क्रुसमा टाङ्न लागिरहँदै गर्दाखेरि पत्रुसले तीनपल्ट येशू प्रभुलाई इन्कार गरेको हो कि होइन? हो नि है, तीनपल्ट इन्कार गरेको। डरपोक, डर छेरुवा हो। मलाई मार्छन् अब यिनीहरूले, म येशूको पछि लागेको भने त मलाई सत्यानाश गर्छ, अब खतम गरिहाल्छन् मलाई, मैले येशूलाई चिन्छु भने त भनेर हिँड्ने हो पत्रुस। डरले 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 हिँड्ने मान्छे। तर जब पवित्र आत्माको अभिषेक पायो, जब पन्तिकोसको दिन आयो, पन्तिकोसको दिनमा पवित्र आत्माद्वारा भरियो पत्रुस, अनि त्यही पत्रुसले शक्तिशाली कामहरू गर्यो। आमेन। त्यही पत्रुसले आफ्नो अधिकारलाई थाहा गर्यो। हालेलुया। जब हामी हाम्रो अधिकारलाई थाहा गर्दैनौँ नि, हामी डरले लक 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 हुन्छ। थुर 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 थुर। जुका देख्नु भएको छ? कतिजना जुका देख्नु भएको छ? हात उठाउनुहोस्। हालेलुया। हामीसँग पनि देखिहाल्छ होइन? जुका नेपाली हो, नेपालमा छ, देखिहाल्छ जुका त जहीँ पनि हुन्छ। मधेसतिर त त्यति हुँदैन, पहाडतिर। होइन, जुकाले जब मान्छेको त्यो बास्नालाई उसले लिन्छ, अनि ऊ यति साह्रो लालायत हुन्छ, थर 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 काम्छ। कति छिटो जानुपर्ने हो, कति छिटो डरलाग्दो तरिकाले ऊ झम्टेर जान्छ, लमक्क लमक्क गर्दै जान्छ, होइन? त्यो प्रकारको जुकाको डर भएको पत्रुस, जुका जस्तो थरथर काम्ने पत्रुस, जुका जस्तै अब मलाई मार्छ नि हो भनेर ऊ डराएर येशूको नामको बारेमा त भन्नै नचाहने पत्रुस, त्यो पत्रुसले जब पन्तेकोसको दिन आयो अनि त्यहाँ अचम्मको काम गर्यो। जब उनले प्रचार गर्यो त्यहाँनिर 3000 मान्छेहरू आए। जब उनले प्रचार गर्यो त्यहाँनिर लङ्गडाहरू, खुट्टा जिन्दगीभरि नचल्ने व्यक्तिहरू, अन्धाहरू, नबोल्ने गुङ्गाहरू, पत्रुसले जब प्रार्थना गर्यो, जब त्यो अधिकारलाई उसले लियो, जब त्यो अधिकारलाई उसले बुझेर उसले प्रयोग गर्यो, अनि त्यो अधिकार अनुसार मानिसहरू निको भए। आमेन। पन्तेकोसको दिनमा 120 जना माथिल्लो कोठामा प्रार्थना गरिराखेको थिए अनि त्यहाँनिर परमेश्वरले आफ्नो आत्मा पठाउनु भयो। हो कि होइन? हो। हालेलुया। प्रेरितको पुस्तक तपाईँले गएर पढ्नुहोस्। प्रेरितको पुस्तकमा 120 जनालाई पठाउनु भयो। अनि 120 जना पछि जब त्यहाँनिर प्रचार भयो पन्तेकोसको दिनपछि, अनि त्यहाँनिर 3000 जना थपिए। हो नि, 3000 जना, 3120 जना मण्डलीको सङ्ख्या भयो। अब त्यसपछिबाट जब पत्रुसले, तपाईँले प्रेरित 3 अध्यायलाई तपाईँले पढ्नुहोस्, प्रेरित 3 अध्यायको 1 देखि पढ्नुभयो भने तपाईँले पत्रुसले त्यहाँनिर के अरे लङ्गडाहरू निको भएको कुरा चाहिँ पत्रुसले ती आश्चर्यका कामहरू गर्छ। तर तिनै पत्रुसले दोस्रोपल्ट प्रचार गर्दाखेरि अरू 5000, कति हजार अरे? कति हजार? 5000 मण्डलीहरू, विश्वासीहरू थपिए। हालेलुया, हालेलुया। मण्डलीको टोटल सङ्ख्या कति भयो जम्मा? 8120 जना भए। आमेन, हालेलुया। फायर। त्यसै कारण म भन्छु, जब तपाईँ र मैले हाम्रो अधिकारलाई तपाईँ र म पाउँदछौँ, पाएपछि जब हामी प्रयोग गर्दछौँ, परमेश्वरले त्यहाँ आशिष दिनुहुन्छ। तर जब हामीले हाम्रो अधिकारलाई पाएर पनि हामी चुपचाप बस्छौँ भने अनि त्यहाँ कुनै पनि काम हुनेवाला छैन। अनि दुष्ट रमाउँछ, शैतान रमाउँछ, खुसी हुन्छ, ठिकै छ, तिमीहरू यतिजना जम्मा हो, नाच, उफ्र, चिच्याउ, कराऊ, डान्स गर, होइन क्रिसमस मनाऊ, गुड फ्राइडे मनाऊ, के जाति मनाऊ, ऊ जाति मनाऊ, तिमीहरूको समयहरू आफ्नो बर्बाद गरेर जाऊ, शैतान ताली बजाउँदै बस्छ। तर जब पवित्र आत्माको शक्तिमा तपाईँ र म अघि बढ्दछौँ, हाम्रो अधिकारलाई लिएर हामी अघि बढ्दछौँ भने त्यहाँनिर मण्डली वृद्धि हुन्छ। आमेन। मण्डली परमेश्वरले दिनुहुने चाहिँ मण्डली हो, परमेश्वरले थप्नुहुने चाहिँ मण्डली हो। संसारमा एउटै मात्र यस्तो व्यक्ति हो, यो मण्डली हो, जुन मण्डलीहरू मात्र नाश भएर सिद्धिएर गएका छैनन्। अनि त्यो चाहिँ जहिले परमेश्वरको राज्य हो, त्यो चाहिँ परमेश्वरको मण्डली हो। यसै कारण त्यो अधिकार तपाईँ र मैले लिनुपर्दछ। त्यो अधिकारलाई तपाईँ र मैले थाहा गर्नुपर्दछ। अधिकारलाई थाहा नहुने व्यक्तिहरू गरिब हुन्छ। अधिकारलाई थाहा नहुने व्यक्तिहरू नालायक हुन्छ। अधिकारलाई थाहा नहुने व्यक्तिहरू उनीहरूको जीवनमा आशिष आउँदैन। अधिकारलाई थाहा नहुने व्यक्तिहरू उनीहरूको जीवनमा स्वतन्त्रता अनि छुटकारा हुँदैन। अधिकारलाई थाहा नहुने व्यक्तिहरू उनीहरूको जीवनमा कहिले पनि प्रस्पेरिटी, समृद्धि भन्ने कुरा आउँदैन प्रियहरू। अनि त्यो प्रस्पेरिटी, त्यो समृद्धिमा आउनु, त्यो परमेश्वरको विजयलाई तपाईँ र मैले लिनु, तपाईँ र मैले अनुभव गर्नु भने उहाँको अधिकार, उहाँले दिनुभएको अधिकारलाई तपाईँ र मैले प्रयोग गर्नुपर्छ। हालेलुया। जोसुकै आओस्, जोसुकै जाओस्, जोसुकै आओस्, जोसुकै जाओस्, म प्रभुको अधिकारमा बढिरहन्छु। आमेन। भन्नुहोस् त, जोसुकै आओस्, सबैजना एउटै स्वरमा, 1 2 3, जोसुकै आओस्, जोसुकै जाओस्, तर म परमेश्वरको अधिकारमा बढिरहन्छु। हालेलुया। फायर, पवित्र आत्माको आगो, पवित्र आत्माको शक्तिमा, पवित्र आत्माको अभिषेकमा, अनि त्यो अधिकारलाई तपाईँ र मैले लिनुपर्दछ। थाहा छ, एउटा गधाको उखान म तपाईँलाई सुनाउँछु। एउटा मालिकलाई आफ्नो गधा रहेछ। गधा भारी बोक्दा बोक्दा बुढो भयो बिचरा। अनि बुढो भएपछि उसले आफ्नो नोकरलाई भनेछ, के भनेछ भन्दाखेरि, ओइ नोकर हो, यो गधा बुढो भइसक्यो, गएर लगेर त्यो खाडल खन पुरिदे, जिउँदै पुरिदे भनेछ क्या। कस्तो निर्दय मालिक नि।
पुरिदे भनेर भन्छ। अनि अब मालिकले भनेको कुरा त नोकरहरूले त सुन्नै पर्यो होइन। ठुलो खाडल खनेछ अनि गधालाई हालेछ खाडलभित्र। सुन्नुहोस् है राम्ररी ल। गधालाई हाले खाडलभित्र अनि हालेपछि माथिबाट नोकरहरूले बेल्चाले अब माटो फाल्न थाले होइन, माटो फाल्न थाले, पुर्न थाले। गधामा के आएछ? गधाले अलिकति गमगम गरेछ, यो बुढोलाई मैले जिन्दगीभरि सेवा गरेँ, अन्तिममा मलाई यसले जिउँदै पुर्न आँट्यो भनेर ध्रुव आँसु चाहिँ झारेछ। अनि आँसु झारेपछि उसको भित्र हृदयमा एउटा उपाय आएछ। अब यिनीहरूले पुरुन्, म यस्तो बस्छु जबसम्म पुरिँदिनँ तबसम्म म यहीँ बसिरहन्छु भनेर गधाले सोचेछ क्या। अनि नोकरहरूले पुर्दै गए, बेल्चाले हाल्दै गए। गधाले के गरेछ थाहा छ? ढाडमा जति पर्छ यस्तो यस्तो गरेछ, जति पर्यो यस्तो यस्तो छिट्काउँछ। गर्दै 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 अब पुरिन आँट्यो, खाडल पुरियो, गधा पनि माथि टपक्क आयो क्या। हालेलुया! फायर! परमेश्वरले तपाईँ र मलाई त्यो प्रकारको ज्ञान दिनुहुन्छ, त्यो प्रकारको बुद्धि दिनुहुन्छ। भले तपाईँ सोच्नुहुन्छ म त बुढो गधा केही पनि गर्न नसक्ने, म त बुढो मान्छे केही पनि गर्न नसक्ने, तर परमेश्वरले तपाईँ र मलाई त्यो शक्तिमा, त्यो विजयमा, त्यो सामर्थ्यमा परमेश्वरले तपाईँ र मलाई लाँदै हुनुहुन्छ। आमेन। त्यो प्रकारको गधाहरू आज चाहिएको छ। फेरि नभन्नु न, यो बुढो, यो पास्टरले हामीलाई गधा भनेर गाली दियो नभन्नु होला। तर परमेश्वरले गधालाई धेरैपल्ट प्रयोग गर्नुभएको छ। थाहा छ? तपाईँ र म बोलेन भने गधा पनि बोल्छ। थाहा छ नि हामीलाई बाइबलमा कहाँ लेखेको छ होइन? परमेश्वरले त्यो अन्धा मान्छेले मर्ने गरेर छुट्यो, उसको ढाडमाथि बसेको थियो, अनि मान्छेको आँखा खोलिएको थिएन, परमेश्वरले त्यो गधाको आँखा खोलिदिनु भयो। हालेलुया! खोलिदिनु भयो। गधाले चाहिँ देख्यो अगाडिपट्टि डर लाग्दो स्वर्गदूतहरू बसिराखेको, तरवारसँग आगोसँग बसिराखेको। अनि गधाले मुख खोल्यो, तपाईँले मलाई किन कुटेको? तपाईँ आँखा खोलेर हेर्नुहोस्, त्यहाँ त्यत्रो स्वर्गदूतहरू छन्, म कसरी जानु, मलाई बाटो छेकेको छ। हालेलुया! परमेश्वरले त्यो गधालाई चलाउनुहुन्छ। हिजो अस्ति हामीले पाम सन्डे मनायौँ होइन, खजुरको आइतबार येशू प्रभुको एन्ट्री, यरूशलेममा एन्ट्री हुँदै गर्दा त्यहाँ पनि परमेश्वरले गधालाई चलाउनु भयो। हालेलुया! गधामाथि चढेर आहा उहाँले सवार। तर त्यो गधा कति लकी के, प्रभुलाई बोक्न त पाए पायो, प्रभु हिँड्ने त्यो रातो कार्पेट छ नि, त्यो त्यहाँका इजरायलीहरूको जनताहरूको त्यहाँ भएका मानिसहरूको कपडामाथि टेक्दै टेक्दै हिँड्ने अवसर पाए। हालेलुया! टेक्दै टेक्दै हिँड्ने अवसर पायो। त्यो गधाहरू तपाईँ र म परमेश्वरले प्रयोग गर्न चाहनुभएका गधाहरू। अनि परमेश्वरले त्यो गधाले पनि आफ्नो अधिकारलाई जान्नु पर्दछ। अनि तपाईँ र म परमेश्वरका छोराछोरीहरूले पनि हाम्रो अधिकारलाई हामीले जान्न पर्दछ। अनि मात्र परमेश्वरले तपाईँ र मेरो जीवनमा अचम्मको कामहरू गर्नुहुन्छ। अधिकार छ नि, ब्याङ्कभरि पैसै पैसा छ, पर्सभरि पैसै पैसा छ होइन, जेबभरि पैसै पैसा छ, तर निकालेर चाहिँ खाइएन। भोकले खुइ खुइ मर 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 मर, यो ग्यास्ट्रिक हुन आँटो, लौ न मलाई अलिकति पानी दे। खल्तीमा भएको पैसा हेर्दैन, कस्तो लाख होला नि। खल्तीमा भएको पैसा हेर्दैन, खल्तीमा भएको एटिएम कार्ड हेर्दैन, खल्तीमा भएको बिट्टा बिट्टा भएको पैसालाई देख्दैन। अनि उसले भन्छ म त मरेँ, म त मरेँ, अब मर्छु होला, भोकैले मर्छु होला भनेर हिँड्ने। अधिकार थाहा नहुने व्यक्ति चाहिँ त्यस्तो हुन्छ। तपाईँ र मलाई परमेश्वरले लाटै भन्छ, तपाईँ र मलाई परमेश्वरले त्यो अधिकार दिनुभयो। हामी त्यो अधिकारलाई जब तपाईँ र म चलाउँछौँ, त्यो अधिकारलाई तपाईँ र म जब प्रयोग गर्छौँ, अनि परमेश्वरले त्यो शक्तिमा, त्यो सामर्थ्यमा तपाईँ र मलाई लिएर जानुहुन्छ। आमेन। अनि परमेश्वरले आफ्ना दासहरू सिलास र पावल र सिलासलाई पनि शक्तिशाली काम गर्नुभएको थियो। जब जेलमा थिए, उनीहरू जेलखानामा थिए, त्यहाँनिर परमेश्वरले छुटकारा दिनुभएको थियो। आमेन। त्यो छुटकारा यतिखेर पाए उनीहरूले जब पावल र सिलासले उनीहरूले अधिकारका साथ प्रार्थना गरे, प्रार्थना गरे, प्रार्थना गरे, प्रार्थना गरे, थाकेनन् प्रार्थना गर्न। मेरो खुट्टामा यत्रो के जति नेल लगाएको छ, हातमा ठिकुरो लगाएको छ, खुट्टामा ठिकुरो लगाएको छ, होइन, मलाई चेनै चेनले साङ्लै साङ्लाले बेरिएको छ, बाँधेको छ, मलाई लडाइराखेको छ भनेर उनीहरू दुखित भएनन्, उनीहरू तृषित पनि भएनन्, उनीहरू रोएर पनि बसेनन्, तर उनीहरूले गरेको एउटा काम चाहिँ के हो भन्दाखेरि अधिकारका साथ उनीहरूले प्रार्थना गरे। जब अधिकारका साथ उनीहरूले प्रार्थना गरे, त्यहाँनिर अचम्मको काम भयो। आमेन। जेलका साङ्लाहरू भत्क्यो, त्यहाँ भएका फलामे डोरहरू ढोकाहरू भत्क्यो। जेल तपाईँ जानुभएको छ? कोही कोही बस्नु भएको छ जेलमा? बस्नु भएको छैन। जेल, हाम्रो देशको जेल त त्यति हुँदैन, विदेशतिरको जेल यति डरलाग्दो हुन्छ कि फलामै फलाम यत्रो यत्रो यो पिलरहरूभन्दा ठुल्ठुलो फलामले बेरेको जेलहरू हुन्छ। अनि त्यहाँभित्र अब के निस्किन त के कुनै आशै हुँदैन जबसम्म उनीहरूले आफ्नो समयमा ल्याउँदैन भने। त्यो प्रकारको जेलहरूमा पनि पावल र सिलासले जब प्रार्थना गरे, शक्तिशाली काम परमेश्वरले त्यहाँनिर गर्नुभयो। जब उनीहरूले आफ्नो अधिकार प्रयोग गरे नि, अनि त्यहाँ उनीहरूलाई छुटकारा भयो। तपाईँ र मलाई पनि परमेश्वरले त्यो अधिकार दिनुभएको छ। आमेन। तपाईँ र मलाई पनि तिनै परमेश्वर जसले पावल र सिलासलाई छुटकारा दिए, तपाईँ र मेरो पनि तिनै परमेश्वर जसले फिलिपले प्रचार गरे, तपाईँ र मेरो पनि तिनै परमेश्वर जसले पत्रुसले प्रचार गरे अनि लङ्गडो निको भयो, अन्धाहरूले देखे, रोगी बिरामीहरू छुटकारा पाए, स्वतन्त्र भए, तिनै परमेश्वर आज तपाईँ र मेरो पनि। आमेन। तिनै परमेश्वरको छुटकारा तपाईँ र मेरो जीवनमा जरुरत छ। तिनै परमेश्वरलाई तपाईँ र मेरो जीवनमा अचम्मको काम गर्ने परमेश्वर चाहिँ तपाईँ र मेरो परमेश्वर हुन्छ। तर कतिजनाले के भन्छ भन्दाखेरि त्यो छुटकारा, त्यो पवित्र आत्माको अभिषेक, त्यो आश्चर्यको कामहरू पावलको पालामा मात्र हो, सिलासको पालामा मात्र हो, पत्रुसको पालामा मात्र हो भनिकन उनीहरू भन्छन्। यसरी होइन प्रियहरू, अहिले पनि हो। आमेन। अहिले पनि हो भन्नुहोस् त। अहिले पनि परमेश्वरले केही छुटकारा गर्न सक्नुहुन्छ। आमेन। किनभने हिब्रू 13:8 के भन्छ भने येशू प्रभु हिजो आज सदा सर्वदा एक समान हुनुहुन्छ। आमेन। यदि येशू प्रभु एक सदा सर्वदा समान हुनुहुन्छ भने पवित्र आत्मा परमेश्वर पनि हिजो आज सदा सर्वदा समान हुनुहुन्छ। आमेन। त्यही समान गर्नुहुने परमेश्वर, त्यही समानताका पवित्र आत्मा परमेश्वरले आज पनि तपाईँ र मलाई छुटकारा दिनुहुन्छ। अब आजको यस सेवकाईमा, आजको यस सङ्गतिमा हामी अब केही समय हामी उठ्नेछौँ। तपाईँहरू उठ्नुहोस्। हामी सबैजना उठ्नेछौँ। आजको यो दिनमा